हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा स्पाइगेटी साँधेको परिकार ल्याउँदैछु है साथीहरू। यो स्पाइगेटी साँधेर खाँदाखेरि एकदम मिठो र स्वादिलो हुन्छ। हामीहरूले आलुहरू अरू चिजहरू कसरी साँधेर खान्छौँ त्यस्तै प्रकारले नै हामीहरूले आफूलाई मनपर्ने चिजहरू राखेर साँधेर खान सक्छौँ है साथीहरू। ल यो स्पागेटी मैले के कसरी तयार पारेको छु भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। ल साथीहरू, मैले यहाँ स्पागेटी बनाउँदैछु, उमाल्दैछु। यो उम्लिएको पानीमा अलिकति नुन र अलिकति तेल राखेर हामीले स्पागेटी पकाउँदाखेरि एकदमै राम्रो हुन्छ है साथीहरू। हामीले कुनै पनि चाउचाउहरू अथवा म्याक्रोनीहरू पकाउँदाखेरि पनि अलिकति नुन र अलिकति तेल राखे पनि टाँसिँदैन भाँडामा पनि, अनि त्यो एउटा एउटा केस्रा केस्रा भएर फैलिन्छ पनि, एकदम राम्रो हुन्छ है साथीहरू। यसलाई मजासँग नै पकाउनु पर्छ, काँचो राख्नु हुँदैन, किनभने अब यसलाई हामीले फेरि पकाउँदैनौँ, उसिनेर मात्रै खानु पर्छ। त्यसैले है साथीहरू। ल अब मैले त्यो उसिनिसकेको स्पागेटीलाई मजासँग चिसो पानीले छल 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 गरेर धुँदैछु। यसको यो माडाहरू स्टार्चहरू सबै निकाल्नुपर्छ। यसलाई राम्रोसँग त्यसलाई मजासँग तलको माथि माथिको तल गरेर चिसो पानीले यसलाई सबै मजासँग धुनुपर्छ है साथीहरू। यसरी मैले धोइसकेको छु। अब यसलाई धोइसकेर मैले यसलाई अब एकछिन ओभानो पारेर राखिसकेको छु। ल हेर्नुहोस् त, सबै पानीहरू निखालिसकेको छु। अब मैले यसमा अलिकति तेल राख्दैछु है साथीहरू। यसमा अलिकति तेल राखेर यसलाई राख्यो भने यो डल्ला पर्दैन। अब मैले यसमा तेल राखेँ। अब चिसो चिसोमै तेल राख्नुपर्छ। तेल राखेर यसलाई फेरि मजासँग मोल्ने त्यो स्पागेटी। यसमा मैले तेल राखिसकेको छु। अब त्यो म्याक्रोनीहरूमा अरू चाउमिनहरूमा पनि यसरी तेल लगाएर राख्दाखेरि डल्ला पर्दैन, जे होस् राम्रो हुन्छ है साथीहरू। अब मैले यहाँ पहिला लसुन र खुर्सानी फुराएँ, त्यसपछि मैले प्याज पनि राखिदिएँ र यसलाई अलिक निकै नै रातरातो हुने गरी यसरी खराउनुपर्छ। यसरी खराएर अब मैले यसमा बेसार राखिदिएँ। त्यसै गरी मैले यसमा अलिकति खस्रो खस्रो गरेर पिसेको खुर्सानीको धुलो राखिदिएँ। त्यसै गरी मैले यसमा अब अलिकति खुर्सानीको धुलो र स्वाद अनुसारको नुन पनि राखिदिएँ। अनिलो नुनिलो के कस्तो मनपर्छ। अब यसलाई छ्वाइँ पारेर त्यो स्प्यागेटीमा झानिदिने। यसरी झानिदिइसकेपछि अब यसलाई राम्रोसँग मोल्नुपर्छ है साथीहरू। एकदम मजासँग मोल्नुपर्छ। त्यो लसुन, प्याज, खुर्सानीको धुलोहरू, त्यो नुन सबै स्प्यागेटीमा लाग्ने किसिमले मोल्नुपर्छ। र मैले अब यसमा अलिकति सोया सस राख्न लागिरहेको छु। ल हेर्नुहोस् त, सोया सस राखिदिएँ यसमा। र तपाईँहरूले यसमा आफूलाई मनपर्ने कुनै पनि हरियो सब्जीहरू पनि राख्न सक्नुहुन्छ है। अब यसमा मैले भुटेको बदामलाई अलिक खस्रो खस्रो पारेर पिसेर त्यो बदामलाई पनि मिक्स गरिदिएको छु। कागती निचोरेर राखेँ। अब त्यसमा तपाईँहरूलाई मनपर्ने तोरीको तेल, हरियो प्याज, सुकेको प्याज, धनियाँ पनि मिक्स गर्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् त, ओहो हेर्दा पनि खाउँ खाउँ लाग्दो भएन त। एकदम मिठो एक प्रकारको स्वाद हुन्छ है साथीहरू। तर यो स्पाईगिटी मजासँग पकाउनु पर्छ है, भित्रसम्म पाक्ने गरी तपाईँहरूले उसन्नुपर्छ यसलाई, नभए त पेट दुख्ने डर हुन्छ। मजासँग उसनेर यसरी साँधेर खान सक्नुहुन्छ। माथिबाट हरियो धनियाँहरू छरिदिने, मसँग धनियाँ थिएन र यतिकै मैले तपाईँहरूलाई पस्केर देखाएको छु। हस्त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।